नमस्ते, सङ्गम कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि. बागबजारको तर्फबाट यहाँहरूलाई स्वागत छ। आज पनि म फेरि उपस्थित भइसकेको छु तपाईहरुको सामु यो इम्पोर्टेन्ट मिनिङहरूको सिरिज जो चलिरहेको छ त्यसको आजको पार्ट लिएर आएको छु। फेङ्वन ख्वाल्लेन ऐ। आजको पार्ट छ के त? फेङ्वन ख्वाल्लेन ऐ, अस्पतालसित सम्बन्धित रहेका शब्दहरू। ध्यान दिएर सुन्नुहोला। फेङ्वन अस्पताल, उइसा डाक्टर, खानोसा नर्स, होन्जा बिरामी, छप्सु दर्ता, छिल्यो उपचार, छिल्योसिल उपचार कक्ष, उङ्गुप्सिल आकस्मिक कक्ष अथवा इमर्जेन्सी कक्ष भन्नु, सुसुल शल्यक्रिया अथवा अपरेसन, इबन अस्पतालमा भर्ना हुने कुरालाई भनिन्छ, थेवन हस्पिटलबाट डिस्चार्ज हुने कुरालाई भनिन्छ, डिस्चार्ज हुनु हो हुने अवस्थालाई, येयाक समय लिनु अथवा बुकिङ गर्नु, समय बुकिङ गर्नु, खम्सा परीक्षण, एक्सरे याक औषधि, छबाङजन औषधि लेखिएको प्रेस्क्रिप्सनको कागजलाई भनिन्छ, अथवा उपचार चेक जाँच गरिसकेपछि अब तपाईलाई यो यो कुराहरू भएको छ अथवा तपाईले औषधि यो यो खानुपर्छ भन्ने कुरा चाहिँ डिटेलमा लेखिएको कुरालाई छबाङजन भन्छ। यो औषधि पर्चा भनौँ। याकुक औषधि पसल, चुसा सुई, छेउन शरीरको तापक्रम, यराप रक्तचाप, यराप भन्दा अलिकति गल्ती हुन्छ होला यो, यसलाई चाहिँ हेराप भनौँ हैन, हेराप भनेको रक्तचाप, छुङसाङ लक्षण, खामगी रुगाखोकी, खिछिम खोकी, यल ज्वरो, थुथोङ टाउको दुखाइ, फोक्थोङ पेटको दुखाइ, पेट दुखाइ, फोक्थोङ पेट दुखाइ यहाँ डबल भएछ, छिथोङ दाँतको दुखाइ, अजिरप्ता रिङ्गटा लाग्नु, आफुदा दुख्नु अथवा बिरामी हुनु, थाछिदा घाइते हुनु अथवा चोटपटक लाग्नु, चोट लाग्नु जस्तो, फुङदे पट्टी ब्यान्डेज, छिन्दान रोगको पहिचान हुनु हुने क्रियाकलाप, छिर्यो उपचार, वेबोक निको हुनु, सिम्बुन्चुङ भएछ यहाँ, सिनबुन्चुङ हो परिचय पत्र, अलिकति स्पेलिङ मिस्टेक भएछ, त्यसलाई करेक्सन गर्नुहोला। फोजा बिरामी कुरुवा, बिरामीको रेखदेख गर्ने मान्छे, छिल्योसिल उपचार कक्ष अथवा जाँच गर्ने कक्ष, एक्सरे, नुनब्याङ आँखाको रोग, फेगा आफुदा पेट दुख्नु, नेग्वा आन्तरिक चिकित्सा अथवा इन्टरनल मेडिसिन गर्ने कुरालाई भनिन्छ अथवा आन्तरिक रोगहरूको चेक जाँच गर्ने विभाग भनौँ। छिग्वा दन्त विभाग अथवा डेन्टल विभाग, आनग्वा आँखा रोग विभाग, छङ्याङवेग्वा हाड जोर्नी विभाग, सानबुइनग्वा प्रसुति विभाग, फिबुग्वा छाला रोग विभाग, इबिनुग्वा नाक कान घाँटी विभाग, सङ्याङवेग्वा प्लास्टिक सर्जरी विभाग, हानेवन परम्परागत चिकित्सा विभाग, सोवा छङ्सो न्यनग्वा बाल तथा वयस्क रोग विभाग। यस्तै गरेर तपाईलाई एकदम मोस्ट इम्पोर्टेन्ट मिनिङहरू चाहिएको छ अथवा तपाई इपिएस टपिकको इक्जाम दिएर कोरियामा जान चाहनुहुन्छ अथवा स्टुडेन्ट भिसाको लागि तपाई तयारी गरिरहनु भएको छ भने तपाईको लागि यो मिनिङको सिरिज चाहिँ एकदमै उपयोगी हुनेछ। तपाई कोरियामा गएपछि यस्ता मिनिङहरू धेरै चाहिने हुन्छ। त्यसैले मलाई निरन्तर मेरो यो टिकटक एकाउन्ट अनि मेरो युट्युब च्यानल र मेरो यो फेसबुक पेजलाई चाहिँ निरन्तर फलो गर्नुभयो भने यस्ता मिनिङहरू तपाईले निरन्तर यहाँ फेला पार्नुहुनेछ र यो तपाईलाई कोरियामा गएपछि एकदमै उपयोगी हुनेछ भन्दै आजलाई बिदा चाहन्छु। फेरि भेटौँला। नमस्ते।